प्रस्तुत छ श्रावण महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
ओम मङ्गलमूर्तये नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। जीजीटीभी नेपालको नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यानि कि श्रावण महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल। मैले विशेषतः यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा कुन दिनमा कुन दिशाको यात्रा शुभ, कुन दिन कुन दिशातिर फर्किएर नवीन काम कार्यको आरम्भ गर्ने त्यो कुरा पनि बताउँदछु। त्यसपछि ग्रह परिवेश कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त यो सातामा र त्यसको प्रभाव तपाईँको राशिलाई के कस्तो पर्दछ त त्यस पछाडि राशिफल बताउँदछु। त्यसकारणले यी सम्पूर्ण प्रस्तुतिहरू हेरेर त्यसबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। विशेषतः यो सातामा साताको तेस्रो दिन अर्थात् मङ्गलबारको दिनमा 5 गते श्रावण महिनाको 5 गते हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन र चतुर्मास व्रत आरम्भ हुँदैछ। 6 गते बुधबारको दिनमा प्रदोष व्रत र तुलसी पिए रहेको छ। 8 गते शुक्रबारको दिनमा पूर्णिमा व्रत रहेको छ भने 9 गते शनिबारको दिनमा गुरु पूर्णिमा, व्यास जयन्ती, गुरु पूजा, दक्षिणामूर्ति पूजा र मानस व्रत आरम्भ हुन्छ। त्यस्तै गरी यो सातामा कुन दिनमा कुन दिशाको यात्रा शुभकारक मानिन्छ त मैले तपाईँका लागि अबको क्रममा जानकारी गराउँदैछु। साताको पहिलो दिन 3 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। यो दिशाको यात्रा सुखकर मानिन्छ। 4 गते सोमबारको दिनमा दिउँसो 3 बजेर 11 मिनट अगाडि दक्षिण दिशा, त्यस पछाडि उत्तरको दिशा शुभ रहेको छ। 5 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 6 गते बुधबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 7 गते बिहिबारको दिनमा पूर्व र उत्तरको दिशा शुभ रहेको छ। 8 गते शुक्रबारको दिनमा पनि पूर्व र उत्तरको दिशा शुभ रहेको छ। साताको अन्तिम दिन श्रावण महिनाको 9 गते शनिबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 3 बजेर 11 मिनटसम्म तुला राशिमा रहन्छ। सोमबार दिउँसो 3 बजेर 11 मिनट पछाडि बुधबार बेलुका 5 बजेर 27 मिनटसम्म वृश्चिक राशिमा रहन्छ। बुधबार बेलुका 5 बजेर 27 मिनट पछाडि शुक्रबार बेलुका 8 बजेर 22 मिनटसम्म धनु राशिमा रहन्छ भने शुक्रबार बेलुका 8 बजेर 22 मिनट पछाडि शनिबार अहोरात्रसम्म मकर राशिमा रहन्छ। त्यस्तै गरी यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्दछ, जस अन्तर्गत 6 गते रात्रि 3 बजेर 27 मिनट पछाडि सिंह राशिमा राशि परिवर्तन गर्दछ, सिंह राशिमा राशि प्रवेश गर्दछ। त्यस्तै गरी बुध ग्रहले पनि राशि परिवर्तन गर्दछ। बुध ग्रह 7 गते रात्रि 3 बजेर 3 मिनट पछाडि कर्कट राशिमा प्रवेश गर्दछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3 बजेर 11 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने विपरीत लिङ्गीको साथ सपोर्टद्वारा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरी नेतृत्वदायी काम कार्यको जिम्मेवारी समेत बढ्ने सङ्केत देखिन्छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन समेत पाउनुहुनेछ। खुसीका खबर सुन्न पाउनुहुनेछ। त्यसकारणले यो समयमा अल्छी गरेर नबस्नु, जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 3 बजेर 11 मिनट पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अग्रज व्यक्तिहरूसँग, तपाईँभन्दा मान्यजनका व्यक्तिहरूसँग केही मनमुटाव बढ्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि यो बेलामा तपाईले अरूको लही लही उक्साहटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। अलिकति सावधानी अपनाउन पनि आवश्यक देखिन्छ। विशेषतः यो कमजोर समयमा तपाईँ अलिकति जागरुक बनेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिन गर्नु उचित हुन्छ। बिहिबार र शुक्रबारको दिन भने तपाईको लागि सुधारोन्मुख रहनेछ। तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। अध्यात्मतर्फ समेत मन जाग्नेछ, दर्शनतर्फ समेत जागरुकता रहनेछ र त्यस्तै गरी टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। छोटो समयमा अधिकतम लाभ उठाउन सक्नुहुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि यो समयमा सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ भन्ने सङ्केत पनि देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईको लागि विशेष शुभकारक बन्नेछ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई पनि परिपूर्ति गर्न सक्नुहुनेछ अनि कर्म क्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिलाई मित्र बनाउन सक्दाखेरिमा तपाईका लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो काम कार्यमा वर्चस्व स्थापित गर्ने खाले समय रहेको हुनाले सामान्य काम कार्यमा भुलेर शुभ समयको बर्बादी नगर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। यो समयमा आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबारको दिन सुधारोन्मुख रहनेछ र व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाइने र सफलता मिल्ने सम्भावना देखिन्छ भने साताको अन्तिम दिन शनिबारको दिन कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। तपाईँले गरेको दुःख कष्टको राम्रो प्रतिफल मिल्ने खाले अवधि रहेको छ र पनि यो समयमा धेरै काम काम भनेर हिँड्दाखेरिमा स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, तर शत्रु पक्षहरू भने कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्षले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय मान्न सकिन्छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक अवधि रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। ठुला व्यक्तिहरूलाई, अग्रज व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ र काम कार्यहरूमा अग्रसरता तपाईँको देखिने अवधि पनि मान्न सकिन्छ। प्रेम प्रसङ्ग चल्नेछ, नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। त्यस्तै गरी विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्ने सम्भावना पनि यो अवधिमा देखिएको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा अग्रसरता देखिनेछ। समय सकारात्मक छ यो अवधिमा। जुन तपाईँको इच्छा मनोकामना छ त्यसलाई तपाईँले पूर्ण गर्नको लागि अग्रसर बन्नुहोला। काम बन्ने सम्भावना एकदमै बलियो देखिएको छ। तर बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि यो सातामा अलिक कमजोर दिन रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अधिक परिश्रम गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था हुन सक्दछ। मान्यजनसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखिन्छ। अनि तपाईँले यो अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोला, अरू व्यक्तिको लही लही उक्साहटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलाप बाहेक अन्य काम कार्यहरूमा ध्यान दिँदाखेरिमा आफ्ना काम कार्यहरू बिग्रने अनि अरू व्यक्तिहरूले विपक्षीहरूले भने उच्च स्थान हासिल गर्ने जस्ता सम्भावनाहरू देखिन सक्दछ। अलिकति सावधान रहन आवश्यक देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ, सुधारोन्मुख रहेको छ। तपाईँको राशिबाट भाग्य स्थानमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। तपाईँलाई धर्मलाभ भनेको धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी सामाजिक क्रियाकलापबाट उन्नति प्रगति, नवीन पद प्रतिष्ठाको योग देखिन्छ भने सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। टाढा टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष अभिरुचि बन्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि थोरै स्वास्थ्यमा गडबडी देखिए तापनि अन्य पक्षमा उन्नतिदायक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अलिक कमजोर रहेको छ, सावधान रहनुहोस्, आहार विहारमा ध्यान दिनुहोस्, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। साताको अन्तिम दिन शनिबारको दिन पुनश्च शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा तपाईँलाई पारिवारिक सद्भाव कायम रहने, मिष्टान्न भोजनको योग समेत देखिएको छ। त्यस्तै गरी विद्यार्थी वर्गका लागि नवीन चिजहरू सिक्ने, नवीन अनुभवहरू लिने, नवीन क्षेत्रको भ्रमण गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। छोटो समयमा धेरै चिजहरू सिक्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्ने भएको हुनाले तपाईँको बौद्धिक कलाको प्रशंसा मिल्नेछ। मानसिक क्षमतामा वृद्धि विकास भएर जाने खाले अवधि रहेको छ। तपाईँले यो समयमा विशेषतः परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्श लिएर अनि काम कार्यमा अगाडि बढ्दा सफल बन्न सक्नुहुनेछ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा भने तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ र सामान्य स्वास्थ्य गडबडीको योग देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यता पनि देखिन सक्दछ, अलिकति जागरुक बन्न आवश्यक देखिन्छ। त्यस्तै आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नवीन सम्झौता गर्ने, नवीन क्षेत्रमा लगानी गर्ने, अगाडि बढ्ने खाले अवधि रहेको छ। आकस्मिक रूपमा उन्नति प्रगतिको योग यो बेलामा देखिएको छ। विपक्षीहरू कमजोर भएर जानेछन् भने तपाईँले आफ्ना काम कार्यहरू आफ्ना व्यक्तिगत तवरबाट पहल गरेका क्रियाकलापहरू भने सफल बन्ने सङ्केत देखिन्छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन समेत हुने अवस्था देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, आकर्षण शक्ति बढेर जानेछ, श्रृङ्गारिक कृत्यमा समेत विशेष ध्यान जानेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ, ठुला व्यक्तिहरूसँग आफ्ना प्रस्तुतिहरू देखाएर ती व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन पनि सकिनेछ। त्यो खाले कला तपाईँमा विकास हुनेछ। त्यस्तै गरी विपरीत लिङ्गीको साथ सपोर्ट अनि प्रेम प्रेमिका बीच भएको केही मनमुटाव थियो भने त्यो सुल्झनेछ र प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, प्रियजनसँग कतै भेटघाट गर्ने योग तपाईँले सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने अवस्था यो अवधिमा देखिएको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने अलिक कमजोर रहेको छ। पहिलादेखि दुःख गर्दै आएको क्षेत्रमा समेत त्यति राम्रो प्रतिफल लिन सकिने छैन। प्रतिष्ठित नतिजा कता कता गिरावट आउने हो कि असन्तोषी आउने हो कि भन्ने सम्भावना देखिन्छ र यो अवधिमा थालेका क्रियाकलापबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने, विपक्षीहरूले दुःख दिने र त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत गडबडीको योग देखिएको छ। अलिकति सावधान रहनुहोला। तपाईँले नवीन काम कार्यको थालनी, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा भन्दा पनि शनिबारको दिनमा आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल बन्न सकिनेछ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन भने अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्म तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै विवादको अवस्था सिर्जना हुन सक्दछ, कल आगमन हुने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। र तपाईँले यो समयमा विशेषतः कुनै पनि अत्यावश्यक काम कार्य छ अगाडि बढाउनु पर्नेछ भने मातृपक्षको साथ सपोर्ट लिएर आमालाई अगाडि बढाएर आमालाई सम्झिएर अनि काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट भने केही हदसम्म तपाईँले शुभप्रद फल प्राप्त गर्न सक्नुहुनेछ। सोमबार दिउँसो 3:11 पछाडि बुधबार सम्मको अवधि भने तपाईँको लागि केही हदसम्म सुधारको सङ्केत देखिन्छ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्दछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ वस्तुको तपाईँले ज्ञान लिन पाउनुहुनेछ, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सँगसँगै यो समयमा विद्यार्थी वर्गहरूले राम्रो उन्नति प्रगति गर्न सकिने, प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिने र पारिवारिक सद्भाव पनि कायम रहने एकदमै राम्रो समय रहेको छ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर सल्लाह लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै अपुरा रहेका समस्याप्रद रहेका काम कार्यहरूलाई पनि तपाईँले पूर्ण गर्दै अनि अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा मिष्टान्न भोजनको योग समय देखिएको छ। नजिकका व्यक्तिको तपाईँलाई एकदमै राम्रो साथ सपोर्ट मिल्ने अवस्था छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोरपन देखिए तापनि आर्थिक अवस्थाका दृष्टिले भने विशेष उन्नतिदायक समय रहेको छ। छैटौँ भावमा चन्द्रमा ग्रह छ, शत्रु पक्षीहरू कमजोर भएर जानेछन्। त्यस्तै गरी तपाईँले आफ्ना काम कार्य क्रियाकलापहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ भन्ने सम्भावना देखियो र तपाईँले बन्द व्यापारमा गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। समय तपाईँको आफ्नो पक्षमा रहेको छ। स्वास्थ्यको ख्याल गर्दै अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि सर्वप्रकारले शुभ कारक समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै तपाईँले अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मान्यजनको आदर सत्कार तपाईँले उचित रूपमा गर्दाखेरिमा ती व्यक्तिहरू पनि तपाईँको पक्षमा रहनेछन् र महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि अलिक कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि विद्यार्थी वर्गका लागि एकदमै शुभकारक समय रहेको छ। नयाँ चिज, नयाँ परिवेश, नयाँ ज्ञान लिने खाले अवस्था रहेको छ। बिहिबार र शुक्रबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक अवस्थाले भने तपाईँलाई उन्नतिदायक समय रहेको छ। आर्थिक फड्को मार्ने खाले समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति शुभकारक समय रहेको छ, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अलिक कमजोर समय रहेको छ, अबको क्रममा बताउँदैछु। त्यसकारणले यो कुराहरू तपाईँले सुनेर अनि यस अनुसार अगाडि बढ्नु, कार्ययोजना बनाउनु उपयुक्त हुन्छ। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि तपाईँको लागि सकारात्मक मान्न सकिन्छ, किनभने तपाईँको राशिबाट पराक्रम भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। सहोदरका व्यक्तिहरू भनेको तपाईँका साथीभाइ, साथीसङ्गीसँगको रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। ती व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने अवस्था पनि देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भएको छ भने अथवा बढाउने योजनामा हुनुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुनेछ। पार्टनरसिप तपाईँको लागि फाप्ने खाले समय पनि रहेको छ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सँगसँगै यो समयमा तपाईँलाई कृषि क्षेत्रमा अथवा श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत राम्रो मूल्याङ्कन, राम्रो तपाईँको परिश्रमको मूल्याङ्कन मिल्ने खाले, तपाईँलाई प्रतिफल मिल्ने खाले समय पनि रहेको छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। तपाईँलाई नबनेका कुराहरू पनि आरोप प्रत्यारोप लाग्न सक्दछ। अरूको लय लय उक्साटमा लाग्दाखेरिमा कता बेहोर्नुपर्छ कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने, अरू व्यक्तिको लै लै उक्साटमा नलाग्ने गर्नु तपाईँको लागि विशेष उपयुक्त समय रहेको छ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्दछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विद्यार्थी वर्गका लागि एकदमै शुभकारक समय रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र धेरै व्यक्तिलाई आफ्नो पकडमा राखेर आफ्ना काम कार्यहरूलाई सम्पन्न गर्ने खाले अवधि पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। त्यसकारणले यो समयमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। परिवारजनको सामान्य साथ सपोर्ट सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने पनि सफल बन्न सक्नुहुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका कारणले गर्नाले सामान्य स्वास्थ्य कमजोरी देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, नत्र आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल चन्द्रमा ग्रहले दिनेछ, जसका प्रभावले उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर तपाईँले धन आर्जन गर्ने खाले समय रहेको छ। सामान्य उतार चढाव, सामान्य समस्याहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोला, त्यसलाई मुकाबिला गरेर अगाडि बढ्नुभयो भने अन्ततः जित तपाईँको पक्षमा हुनेछ। लामो समयदेखि रहेको विवादलाई अन्त्य गरेर नयाँ कार्य योजनाका साथ अगाडि बढ्ने खाले समय पनि यो रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि सकारात्मक छ। साथीभाइको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि अलिक कमजोर रहेको छ। नियमित क्रियाकलापहरूमा कम बोल्ने र व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन भने स्वास्थ्यमा ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि तपाईँको लागि सकारात्मक नै मान्नु पर्दछ। तर यो द्वितीय भावमा जब चन्द्रमा ग्रह रहन्छ, सुख खोज्ने मान्छेको प्रवृत्ति हुन्छ। त्यसकारणले सुख खोज्दाखेरि महत्त्वपूर्ण मौका फुत्कन्छ कि भन्ने सम्भावना देखिन्छ। अलिकति जागरुक बन्नुहोला अनि कुटुम्ब पक्षको आफ्ना आफन्तजनहरूको साथ सपोर्ट परामर्श लिएर अगाडि बढ्नुभयो भने एकदमै छिटो सफल पनि तपाईँ बन्न सक्नुहुनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्ति अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन रहनेछ, जसका कारणले गर्नाले असम्भव कार्य अथवा तपाईँका जुन समस्याग्रस्त देखिएका काम कार्यहरू पनि सरल तवरले बन्ने सम्भावना यो समयमा एकदमै राम्रो देखिएको छ। अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा पार्टनरसिपमा काम कार्य गर्नुहोस् अथवा प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँ सरिक हुनुहोस्, सफलदायी समय रहेको छ। त्यस्तै गरी यो समयमा विशेषतः साथीभाइसँगको भेटघाट रमाइलो देखिनेछ। त्यस्तै गरी यो समयमा नवीन मित्र पनि तपाईँले बनाउन पाउनुहुनेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। आफ्ना जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। आफ्ना बन्धजनसँग केही विवाद बन्न सक्दछ। अग्रज व्यक्तिहरूसँग पनि केही मनमुटाव पो बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा विशेष विशेष तपाईँले सजग संयमता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा समेत कमी आउन नदिनुहोला। यो समयमा अर्को लैल उक्साटमा लाग्दाखेरिमा अनावश्यक लगानी गरिने अनि त्यो लगानी फस्न सक्ने सम्भावना देखिन्छ। फुर्मासे बानीको विकास हुन सक्दछ। यी सम्पूर्ण कुराहरूलाई नियन्त्रण गरेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि एकदमै सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा क्रमशः सुधारको सङ्केत देखिन्छ। अध्यात्मतर्फ, दर्शनतर्फ अथवा तपाईँको शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थीवर्ग तपाईँको लागि उन्नतिदायक समय रहेको छ। छोटो समयमा धेरै चिज, धेरै वस्तुहरूको ज्ञान लिन सक्नुहुनेछ भने यो समयमा पारिवारिक सद्भाव कायम रहने, परिवारजनसँगको जमघट रहने र मिष्टान्न भोजनको योग समेत देखिएको छ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइला पलहरू तपाईँले बिताउन पनि पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि सकारात्मक छ, तपाईँको पक्षमा रहेको छ। अल्छी भने नगर्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबारको दिन पनि अलिक कमजोर छ। आफ्ना नियमित क्रियाकलाप बाहेक अन्य काम कार्यहरूमा संलग्न नहुनु उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। परिवारजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। नयाँ क्षेत्रसँग तपाईँ संलग्न हुने, नयाँ क्षेत्रसँग गाँसिने खाले अवधि रहेको छ। नयाँ अवस्था तपाईँले अवलम्बन गर्न पाउनुहुनेछ र मन पनि हर्षित रहनेछ। विशिष्ट व्यक्तिसँगको सम्पर्क बढ्ने खाले अवधि रहेको छ। ठुला व्यक्तिहरूसँग तपाईँको जुन राम्रो सम्बन्ध स्थापित हुने खाले समय रहेको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। बोलीद्वारा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र तपाईँले यो समयमा गरेको निर्णयबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ आर्थिक पक्षमा र त्यस्तै गरी सामाजिक उत्तरदायित्व बढेर जाने खाले अवधि पनि रहने देखिन्छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा थोरै अल्छीपना देखिन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। अचल सम्पत्ति अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पाउनुहुनेछ। बोली वचनद्वारा नै धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र बिग्रिने आँटेका काम कार्यहरूलाई पनि सुधारेर अगाडि बढ्न सकिने खाले समय रहेको छ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। धार्मिक क्रियाकलापहरूमा संलग्न हुने, अध्यात्मतर्फ जोडिने खाले अवधि पनि यो रहेको छ। यही अनुरूपको तपाईँले तयारी गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ र तपाईँले गरेको लगानी, तपाईँले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ लिन तपाईँले सक्नुहुनेछ आफ्नो पक्षमा। सँगसँगै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। दाजुभाइसँगको केही मनमुटाव थियो अघिल्ला दिनहरूमा भने त्यो पनि टुङ्गनेछ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ र तपाईँका सहयोगीहरू एकदमै राम्रो रूपमा प्रस्तुत हुनेछन्, जसका कारणले गर्नाले तपाईँका बिग्रिएका काम कार्यहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। साताको अन्तिम दिन शनिबारको दिन भने अलिक कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। आफ्ना आफन्तजनसँग नै केही मनमुटाव हुन सक्दछ। अग्रज व्यक्तिहरूसँग पनि बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि विराम लिने हुन् कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको लही लही अरूको उक्साटमा नलाग्नुहोला। कम लगानी गर्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अत्यावश्यक बाहेक नवीन लगानी गर्नु उपयुक्त देखिँदैन। यो समयमा तपाईँलाई आफ्ना काम कार्यहरूभन्दा अरूका काम कार्यहरूमा भुल्नुपर्ने र आफ्ना काम कार्यहरू भने ओझेलमा पर्ने खाले अवधि पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा सामान्य अल्छीपना देखिन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बिहिबारदेखि शुक्रबार यो दुई दिन तपाईँको लागि सर्व सकारात्मक समय रहेको छ। पार्टनरसिपमा अथवा साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट।
आइतबारदेखि सोमबार दिउँसो 3 बजेर 11 मिनटसम्मको अवधि तपाईँको लागि अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। केवल क्षति बेहोर्नु पर्ने, हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। हतार नगर्नुहोस्, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अर्को लही लही उक्साटमा लागेर लगानी गर्दाखेरिमा तपाईँले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। नवीन लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोक्नु उचित हुनेछ। र यो समयमा तपाईँले आफ्ना नियमित क्रियाकलापहरूमा ध्यान दिने, स्वास्थ्यमा ध्यान दिने र अग्रज व्यक्तिहरूको परामर्श लिन अग्रज व्यक्तिहरूले देखाएको बाटोबाट नै अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 3 बजेर 11 मिनट पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि विशेष सकारात्मक रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिहरूलाई तपाईँले प्रभावित तुल्याउन सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्ने खाले अवधि रहेको छ। नवीन प्रेम प्रस्ताव गाँसिनेछ र यो समयमा लिएको नेतृत्वलाई तपाईँले दीर्घकालीन रूपमा बचाउन सक्नुहुनेछ, दीर्घकालीन रूपमा आफ्नो पकडमा राख्न सक्नुहुनेछ। त्यस्तै गरी बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि सामान्य अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। थोरै लगानी अथवा थोरै परिश्रम गर्दाखेरिमा पनि अधिक लाभ लिन सकिने खाले अवधि मान्न सकिन्छ। बोलीको भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठास बनाउनेछ। बोलीकै भरमा तपाईँका रोकिएर रहेका काम कार्यहरू बन्नेछन्। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुटुम्बजन, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ र ती व्यक्तिहरूले तपाईँलाई विशेष अवसर समेत दिलाउनेछन् र मानसिक क्षमताको पनि कदर हुनेछ। खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ र यो समयमा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा संलग्न हुने व्यक्तिहरूको लागि, श्रम मार्गमा संलग्न हुने व्यक्तिहरूको लागि समेत सकारात्मक समय रहेको छ, उन्नतिदायक समय रहेको छ। छोटो समयमा अधिकाधिक लाभ लिने खाले समय रहेको हुनाले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्, नयाँ सम्झौता गर्नु उपयुक्त हुन्छ। नयाँ ठाउँको घुमफिरमा समेत तपाईँ निस्कन पाउनुहुनेछ, खुसीकै खबर सुन्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबारदेखि सोमबार दिउँसो 3 बजेर 11 मिनटसम्मको अवधि अलिक कमजोर छ। अरूको बुद्धिमा नलाग्नुहोस्, सोचेर विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ। सोमबार दिउँसो 3 बजेर 11 मिनट पछाडि बुधबारसम्मको अवधि सकारात्मक रहेको छ। सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले थोरै अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना देखिन्छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिनमा पराक्रम भावको चन्द्रमा ग्रह छ, सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3 बजेर 11 मिनटसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ, किनभने तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्दछ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। माङ्गलिक नृत्यमा सहभागी हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ भने प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, प्रियजनसँग कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो सफल बन्न पनि सक्दछ। ऐतिहासिक काम कार्यहरूमा संलग्न हुने खाले अवधि पनि मान्न सकिन्छ। आर्थिक पक्षमा हेर्दा विशेष फड्को मार्ने खाले समय रहेको छ। नवीन लगानी गरेर, नवीन सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 3 बजेर 11 मिनट पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। हचुवाको भरमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले सोचेर विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सँगसँगै स्वास्थ्य पनि थोरै कमजोर भएको अनुभूति हुनेछ। अल्छीपना हाबी हुन सक्दछ। शारीरिक शिथिलताको अनुभव हुनेछ। त्यसकारणले खानपानमा ध्यान दिनुहोस्, अलिकति जाँगरिलो बन्नुहोला र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा, यो रोकेर तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै तपाईँले दत्तचित्त भएर अगाडि बढ्दा सफलता हासिल गर्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने विशेष सकारात्मक रहेको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रोकिएर रहेका तपाईँका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने नेतृत्वगणलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। तपाईँको पक्षमा समय छ, जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यही अनुरूपको प्रतिफल मिल्दछ। त्यसकारणले अल्छी गरेर नबस्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा आर्थिक आयका दृष्टिले एकदमै शुभकारक समय रहेको छ। नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने समेत तपाईँको लागि सकारात्मक समय रहेको छ। थोरै तपाईँलाई सुख खोज्दाखेरिमा कामकारीहरूमा ढिलासुस्ती हुने हो कि भन्ने सङ्केत देखिन्छ। अलिकति जागरुक बन्न भने आवश्यक देखिन्छ, होइन भने बोली बिक्ने समय छ, बोली वचन व्यवहारमा मिठास बनाउनेछ र सहज तवरले आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिने सम्भावना पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा आर्थिक आयका दृष्टिले विशेष शुभकारक समय रहेको छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि अलि खर्चिलो रहेको छ, खर्चभारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ भने साताको अन्तिम दिन शनिबारको दिन भने थोरै अल्छीपना त्याग्नुहोस्। अन्य दृष्टिले आर्थिक आयका दृष्टिले सकारात्मक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति पनि गर्न सक्नुहुनेछ। सँगसँगै प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले सामान्य पहल गर्दाखेरिमा पनि सम्पन्न बन्ने खाले समय पनि रहेको छ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नेतृत्वदायी काम कार्यको तपाईँले लिड गर्न पनि सक्नुहुनेछ र ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिलाई मित्र बनाउन पनि पाउनुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधि तपाईँलाई आर्थिक आयका दृष्टिले सकारात्मक समय रहेको छ। तपाईँको राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। जति लगानी गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यो अनुरूपको तपाईँलाई एकदमै राम्रो सफलता मिल्ने खाले अवधि रहेको छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने सुल्झनेछ भने घर परिवारमा समेत सामञ्जस्यता स्थापित हुनेछ। सामाजिक काम कार्यबाट तपाईँलाई नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले अवधि पनि रहेको छ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र छोटो छरितो रमाइलो यात्रामा निस्कन पनि पाउनुहुनेछ। र बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अनावश्यक लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने अनि गरेको तपाईँको परिश्रम पनि त्यति राम्रो मूल्याङ्कन नहुने सम्भावना देखिन्छ। त्यसकारणले यो समयमा तपाईँले हतार गरेर नवीन काम कार्यको थालनी, टाढाको यात्रा यो कुराहरू भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु एकदमै उपयुक्त हुन्छ। र त्यस्तै गरी यो समयमा विशेषतः तपाईँले आफ्ना आफन्तजनहरूको सल्लाह परामर्श लिएर, अग्रज व्यक्तिहरूको परामर्श लिएर अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै पहिलादेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ भने बिग्रिएर रहेका र बेवारिसे रहेका क्रियाकलापहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व बन्नेछ, आर्थिक आयमा बढोत्तरी भएर जानेछ। काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, तपाईँको प्रशंसामा जुट्नेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ र यो समयमा थोरै समयमा राम्रो फड्को मार्ने खाले अवधि पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। तपाईँका लागि शुभकारक समय रहेको छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा राशिबाट एकादश भाव लाभस्थानको चन्द्रमा ग्रह छ, आर्थिक आयमा बढोत्तरी गराउनेछ। बिहिबार र शुक्रबारको दिन अलिक खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन सकारात्मक रहेको छ। बोली बिक्ने खाले समय रहेको छ। रोकिएर रहेका काम कार्यहरू सम्पन्न बन्नेछन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा तपाईँको राशिबाट भाग्यस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। छोटो समयमा राम्रो तपाईँले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यो समयमा गरेको तपाईँको परिश्रम खेर जाने छैन। सँगसँगै अध्यात्मतर्फ समेत जोडिने खाले समय रहेको छ। धार्मिक क्रियाकलापमा संलग्न हुन पाउने सम्भावना पनि एकदमै बलियो देखिएको छ। माङ्गलिक कृत्यको आरम्भ हुनेछ र यो समयमा विशेषतः तपाईँको बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। सद व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ। धर्म दर्शनप्रति पनि त्यत्तिकै रूपमा तपाईँको उत्सुकता बन्ने खाले समय रहेको छ र तपाईँको लागि यो समय सकारात्मक रहेको हुनाले आफ्ना नियमित क्रियाकलापका बाहेक अन्य काम कार्यहरूमा, अन्य क्रियाकलापहरूमा समेत संलग्न हुनु उपयुक्त हुन्छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा कर्म क्षेत्रमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। पहिला गरेको दुःख, पहिला गरेको लगानीबाट राम्रो तपाईँले आर्जन लिन पाउनुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ र ठुला व्यक्तिहरूसँग सङ्गत पनि बन्ने खाले समय रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ र विशेषतः यो समयमा तपाईँका आफ्ना आफन्तजनसँगको पनि भेटघाट जमघटको योग बनेको छ। विशिष्ट व्यक्तिको तपाईँले एकदमै राम्रो सरसहयोग पनि पाउनुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिनमा तपाईँको राशिबाट आयस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आय दर बढेर जानेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यको आरम्भ हुनेछ र आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि विशेष शुभकारक समय पनि मान्न सकिन्छ। यो समयमा गरेको लगानी, यो समयमा गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्ने जस्ता शुभ पक्षहरू देखिएको छ। त्यस कारणले यो समयमा तपाईँले अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसलाई खर्च भाव मानिन्छ। जब खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, सामान्य काम कार्यलाई पनि धेरै तपाईँले मिहिनेत गर्नुपर्ने अवस्था देखिन सक्दछ। स्वास्थ्य कमजोर बन्न सक्दछ अनि आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने, आफ्ना काम कार्यहरू पनि बेवारिसे बन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिन्छ। घर परिवारमा समेत असमञ्जसता पैदा हुन सक्दछ। यी सम्पूर्ण पक्षहरूलाई मिलाउँदै अगाडि बढ्नुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने, खानपानमा विचार गर्ने र अग्रज व्यक्तिहरूसँगको सम्बन्ध पनि घनिष्ठ नै राख्ने तपाईँले प्रयास गर्नुहोला। आदर सत्कारमा कमी आउन नदिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा आफ्ना व्यक्तिगत मात्रै भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। सफलदायी समय रहेको छ। परोपकारी भावना जागृत हुने खाले समय रहेको छ। सोमबार दिउँसो 3:11 पछाडि बुधबारसम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। बिहिबार र शुक्रबारको दिनमा आर्थिक पक्षमा फड्को मार्ने आकस्मिक आयको सम्भावना पनि देखिन्छ भने साताको अन्तिम दिन शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ। खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त नरहने, अरूका काम कार्यहरूमा तपाईँको ध्यान जाने र गर्नै पर्ने काम कार्यहरू भने छुट्ने सम्भावना देखिन्छ। त्यसकारण एकदमै ध्यान दिनुहोला। विपक्षीहरूले दुःख दिन सक्दछन्, स्वास्थ्य कमजोर बन्न सक्दछ। तपाईँको अवसर हुँदाहुँदै पनि विकल्पको बाटो रोज्नाले दुःख पाइनेछ, समस्यामा परिने सम्भावना देखिन्छ। यो समयमा बन्ने आँटेका काम कार्यका लागि पनि तपाईँको बोली वचन व्यवहार कठोर रहँदाखेरिमा रोकिने सम्भावना देखिन्छ। अग्रज व्यक्तिहरू रुष्ट बन्न सक्दछन्। प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एकल रूपमा अगाडि बढ्दाखेरिमा नबन्ने हो कि भन्ने सम्भावना देखिन्छ। कोही साथीभाइ लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार दिउँसो 3:11 बुधबारसम्मको अवधि भने तपाईँको लागि सकारात्मक रहेको छ। न्यायिक क्रियाकलापहरूमा व्यस्त रहनेछ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र आफ्ना व्यक्तिगत कामकार्यहरूलाई समयमा नै सकेर तपाईँले परोपकारी कामकार्यहरूमा, सामाजिक कामकार्यहरूमा जुट्ने खाले अवधि पनि रहेको छ। अगाडि बढ्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन कर्म क्षेत्रमा तपाईलाई नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नयाँ जिम्मेवारीहरू बढेर जानेछ। विशिष्ट व्यक्तिसँगको मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। सँगसँगै यो समयमा कर्म क्षेत्रमा नवीन परिवर्तन, कुनै पनि खाले परिवर्तन चाहनुहुन्छ पहल गर्नुहोस्, बन्ने सम्भावना देखिन्छ। हाकिम वर्ग, नेतृत्वगण तपाईँको पक्षमा रहने खाले समय पनि रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन आर्थिक आयका दृष्टिले एकदमै शुभ पक्ष रहेको छ। तपाईँको क्षेत्रमा तपाईँको राशिबाट 11औं भावको चन्द्रमा ग्रह छ। एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आर्थिक आय बढेर जानेछ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँले प्राप्त गर्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 3:11 सम्मको समय कमजोर रहेको छ। त्यस पछाडि बुधबारसम्मको अवधिमा सामाजिक सामूहिक गतिविधि, धार्मिक क्रियाकलाप, परोपकारी क्रियाकलापमा भाग लिने खाले, संलग्न हुने खाले समय रहेको छ। बिहिबार र शुक्रबारको दिनमा कर्म क्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षले फड्को मार्ने खाले समय रहेको छ। यही अनुरूप तपाईँले पनि कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरी अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम गर्दै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।